नमस्कार, हजुरहरूलाई स्वागत छ यस भिडियोमा। साथीहरू, हजुरहरू हेर्दै हुनुहुन्छ टेक्निकल नलेज। साथीहरू, नेपाल सरकारको निजामती सेवा, सङ्गठित संस्था, सरकारी सुरक्षा निकाय लगायतका विशेष संस्था र प्रदेश तथा स्थानीय तहका विभिन्न सेवाहरू, सरकारी प्रशासनका विभिन्न सेवाहरूको चाहिँ पाठ्यक्रम, विज्ञापन, अनलाइन फर्मबारे जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने साथीहरू, यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता चाहिँ जानकारीहरू म सबैभन्दा पहिले, विज्ञापन भएको सबैभन्दा पहिले र हजुरहरूको माझमा ल्याएर आउनेछु। साथीहरू, आज अब लागौँ भिडियोतर्फ। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको चाहिँ आर्थिक वर्ष 2082/83 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका ल्याएर आएको छ। साथीहरू, कुन पदको विज्ञापन कहिले हुन्छ भन्ने विषयमा जानकारी प्राप्त गर्नुहोला। साथीहरू, अन्तिमसम्म हेरेर हजुर पनि लोकसेवा तयारी गरिरहनु भएको छ भने हजुरहरूलाई यो काम लाग्नेछ। यो कहिले खोल्नेछ भनेर यो अनुसार चाहिँ एउटा रुटिन बनाएर पढ्न चाहिँ हजुरहरूलाई सहज हुनेछ। साथीहरू, 11औँ अप्राविधिक र प्राविधिक पदहरू बढुवा मक्सिर पुस दोस्रो साता भनेको चाहिँ यसमा चाहिँ यो आवश्यकता अनुसार हुनसक्छ साथीहरू, यसमा चाहिँ केही छैन। अब 9 र 8औँ तहका अप्राविधिक र प्राविधिक पदहरू बढुवा, खुल्ला र अन्तरसेवा प्रथम चरण र द्वितीय चरणको परीक्षा हुन्छ भनेको छ साथीहरू। भदौमा चाहिँ के छ भन्दाखेरिमा यसरी साथीहरू, 9 र 8औँ तहका यसमा खुल्ला, अन्तरतह, आपर मात्रै छ। खुल्ला, अन्तरतह, आपर, बढुवा तिनवटा छ। भदौमा चाहिँ यसको चाहिँ माग सङ्कलन र असोजको बुधबार विज्ञापन प्रकाशन हुनेछ भने कार्तिक र मङ्सिरमा परीक्षा हुनेछ र मङ्सिर र पुसमा चाहिँ यसको लिखित परीक्षा नतिजा आइसक्नेछ भने पुस र माघमा यो हजुरको चाहिँ के भइसक्नेछ, सिफारिस भइसक्नेछ साथीहरू। सातौँ तहका अप्राविधिक र प्राविधिक पदहरूमा के छ, खुल्ला र अन्तरतह मात्रै रहेछ साथीहरू, बढुवा पनि छ साथीहरू। यसमा प्रथम चरण, प्रथम पत्र, द्वितीय पत्र हुनेछ। अघि चाहिँ द्वितीय पत्र अथवा लेख्ने पत्र मात्रै हुन्थ्यो। असोज साथीहरू, असोजमा चाहिँ यसको माग सङ्कलन, कार्तिक दोस्रो बुधबार विज्ञापन प्रकाशन, माघ र पुस, पुस र मङ्सिर र पुस, पुस र माघमा यसको चाहिँ प्रथम र द्वितीय पत्रको परीक्षा सञ्चालन हुनेछ। पुसमा माघमा प्रथम पत्रको रिजल्ट आइसकेपछि माघ फागुनमा हजुरहरूको चाहिँ द्वितीय पत्रको रिजल्ट, फागुन र चैतमा चाहिँ हजुरहरूको चाहिँ सिफारिस हुनेछ साथीहरू। पाँचौँ अप्राविधिक र प्राविधिक पदहरू खुल्ला बढुवा र प्रथम छ साथीहरू। खुल्ला र बढुवामा यसमा प्रथम चरण र द्वितीय चरण छ साथीहरू। कार्तिकमा चाहिँ माग सङ्कलन हुनेछ भने मङ्सिरको दोस्रो बुधबार विज्ञापन प्रकाशन हुनेछ भने पुस र माघ फागुनमा यसको चाहिँ हजुरहरूको चाहिँ परीक्षा हुन्छ। पुस माघमा प्रथम पेपरको हुनेछ र माघ फागुनमा चाहिँ रिजल्ट आउनेछ साथीहरू। माघ फागुनमा चाहिँ द्वितीय पेपरको भइसक्यो, चैत र वैशाखमा रिजल्ट आउनेछ। वैशाख र जेठमा चाहिँ सिफारिस हुनेछ साथीहरू। चौथो तह अप्राविधिक र प्राविधिक पदहरू खुल्ला हजुरहरूको प्रथम पत्र र द्वितीय पत्र खुल्ला र आपर मात्रै हुनेछ यहाँ साथीहरू। मङ्सिरमा माग सङ्कलन हुनेछ र पुस दोस्रो बुधबार चाहिँ विज्ञापन प्रकाशन हुनेछ। माघ फागुनमा चाहिँ प्रथम पत्रको रिजल्ट आउँछ। चैत्र वैशाखमा दोस्रो पत्रको, जेठ असारमा दोस्रो पत्रको र जेठ असारमै हजुरहरूको के हुनेछ त चाहिँ सिफारिस हुनेछ साथीहरू। तृतीय अप्राविधिक र प्राविधिक पदहरू खुल्ला पुसमा चाहिँ हजुरहरूको माग सङ्कलन र माघको दोस्रो बुधबार हजुरहरूको हुनेछ चाहिँ विज्ञापन प्रकाशन सम्बन्धी सूचना हुनेछ भने वैशाख चैत वैशाखमा लिखित परीक्षा हुनेछ र वैशाख जेठमा चाहिँ नतिजा आएर जेठ र असारमा हजुरहरूको के हुनेछ भन्दाखेरिमा हजुरहरूको सिफारिस हुनेछ। अब प्रदेश स्थानीय तहका सङ्गठित संस्थाहरू भए साथीहरू, यदि सङ्गठित संस्थाहरू खुल्ने भए, माग सङ्कलन भई आयो भनेपछि चाहिँ विभिन्न सङ्गठित संस्थाहरूको सम्बन्धित कानुन व्यवस्था भयो भने पुसमा चाहिँ खुल्नेछ र माघ दोस्रो बुधबार पुसमा चाहिँ माग सङ्कलन हुनेछ। माघको दोस्रो बुधबार हजुरहरूको विज्ञापन प्रकाशन हुनेछ भने चैत र वैशाखमा परीक्षा सञ्चालन हुनेछ। लिखित परीक्षाको नतिजा वैशाख जेठमा आउनेछ भने अन्तर्वार्ता र सिफारिस जेठ र असारमा हुनेछ साथीहरू। अब यसको दृष्टव्य भनेको छ। दृष्टव्य भनेको वार्षिक कार्यतालिका लागू हुने मिति 2082 श्रावण 1 गतेदेखि भनेको छ। ज्येष्ठता कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवा, कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवा, अन्तरतह प्रतियोगिता, आन्तरिक प्रतियोगिता र खुल्ला तथा समावेशी प्रतियोगिताबाट हुने पदपूर्ति कर्मचारीको सेवा शर्त र प्रतिफल कानुन हुनेछ भने सबै कानुन हुन्छ। प्रदेश सरकार तथा स्थानीय सरकारबाट पदपूर्तिका लागि माग प्राप्त नभएको खण्डमा तत्सम्बन्धी विज्ञापन प्रकाशनको काम कारबाही तालिका बमोजिम हुने छैन। माग सङ्कलन भएन भने तालिका बमोजिम नहुन पनि सक्छ साथीहरू, तर हुन्छ नहुने भन्ने कुरा छैन। प्राविधिक तर्फको पाँचौँ र चौथो तहको तोकिएको पदमा दुई चरण परीक्षा सञ्चालन गर्ने गरी विज्ञापन प्रकाशन गरिनेछ। अब चारौँ र पाँचौँको चाहिँ फरक फरक समयमा चाहिँ विशेष कारण बाहेक माथि उल्लेखित कार्यतालिका परिवर्तन हुने छैन। विशेष कुनै कारण आइपऱ्यो भने बाहेक मात्र अनि माथि उल्लेखित कार्यतालिका चाहिँ परिवर्तन हुने छैन भनेको छ साथीहरू। हजुरहरूले यही अनुसार चाहिँ तयारी गर्नु, यो अनुसार हजुरहरूलाई चाहिँ प्रदेश निजामती अन्त सबै अहिले धेरै प्रकारका निजामती अब एक प्रदेशदेखि सातवटा प्रदेशसम्म सङ्घीय निजामती सेवा लगायतका चाहिँ सङ्गठित संस्था, सुरक्षा निकाय, बैङ्किङ क्षेत्र का सबै क्षेत्रहरूमा चाहिँ अहिले जुन किसिमको विज्ञापन भइरहेको छ, एउटा चाहिँ उत्साह छाइरहेको छ चाहिँ तयारी गर्नेहरूमा एउटा माहौल बनेको छ साथीहरू। हजुरहरूले पनि यो अनुसार चाहिँ आफ्नो तयारीलाई चाहिँ मजबुत बनाउँदै राख्नुहोला साथीहरू। हवस् त, नमस्कार।